शालिग्रामको स्टल लगाउनु भएको छ।
पैसा छँदै हातमा, राम्रो मेल हुने पछि सुख हुने धन्दा छिनी।
यो चाहिँ शालिग्रामको स्टल हो, सबै शालिग्रामहरू यहाँ राख्नु भएको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ फुलै फुलले सजाएको शिवलिङ्ग पनि छ यहाँ। हजुरले शिवलिङ्गको दर्शन
तपाईँको यो त के नै ठुलो कुरो हो र भन्न थालेछन्। त्यसै भए कारणले त्यो सुनिसके पछाडि राजाले हो त्यसो भए तपाईँले सम्पूर्ण आफूमा लागेका श्रापहरू त्यसै हरण गर्न सक्नुहुन्छ भने
कपिलदेव भगवानले देवतीलाई दिएको ज्ञानमा एउटा शरीर चाहिँ यो जलाइदिएमा खरानी हुने, त्यसै छोड्दामा स्याल कुत्ताको बिष्टा भएर जाने, गाडिदिएमा माटो भएर जाने हो। यो चाहिँ नाशवान छ। अहिले भर्खर हेर्नुहोस् त, पशुपति आर्यघाटको लास जलिरहेको छ। यो चाहिँ स्थूल शरीर हो, यो चाहिँ नाशवान शरीर हो। अब योभन्दा पर एउटा शरीर छ, जान्नु होला, त्यसलाई भनिन्छ सुखी भन न छैनन् हरि वनमा सम्झ मनमा।
रे हरि भनन हरि भनन छैनन् हरि वनमा सम्झ मनमा। हरि भनन हरि भनन छैनन् हरि वनमा सम्झ मनमा। हरि जय हो राधे जय जय हो। सबै नाचो है।
अनि हामी रोइलो गर्छौँ, हाम्रो धर्म छोडेर अर्को धर्म गयो गयो भनेर रोइलो गर्छौँ। हामीले हाम्रो भक्तलाई सही ट्र्याकमा दिने, लैजाने, धर्म बुझाउने, जीवन बुझाउने भने वैदिक सनातन धर्म कसैले पनि छोड्दैन। यो मेरो ठोकुवा हो। हामीले त नबुझाएर यो कमजोरी मेरो कमजोरी हो, असुरलाई अरूलाई दोष दिन्न। किनभने धर्मको ठेक्का लिएर हामी हिँडेका छौँ, धर्म व्याख्या गर्न हामी हिँडेका छौँ। हामीले राम्रो ज्ञान नदिएपछि अनि भक्त तिल मिलाएर अन्त जान्छ कि जाँदैन, अनि धर्म परिवर्तन हुन्छ कि हुँदैन। शरीर, त्यो सूक्ष्म शरीरभित्र के के पर्छ? चित्त, बुद्धि, मन, अहङ्कार इत्यादि पर्छ। चित्तले चिन्तन गर्छ, चिन्तन बढी भयो भने चिन्ता बढ्छ, चिन्ता चित्तबाट आउँछ। मनले इच्छा गर्छ, विचार जन्माउँछ, कल्पना गर्छ, यस्तो भइदिए पनि हुन्थ्यो, उस्तो भइदिए हुन्थ्यो, अमेरिका जान पाए हुन्थ्यो, भिजा लागे हुन्थ्यो, काठमाडौँमा 3टा घर भए हुन्थ्यो। यो मनले गर्छ। मनको काम के हो? सङ्कल्प गर्ने, विचार पैदा गर्ने, इच्छा गर्ने, यो मनको काम। त्योभन्दा पर बुद्धि छ। बुद्धिले के गर्छ? निर्णय गर्छ। तपाईँ व्यापारी बन्नुभयो, व्यापारी बन्नका लागि पहिलो सङ्कल्प मनले गर्छ। व्यापारी बन, काम गर, अगाडि बढ भनेर बुद्धिले भन्छ। मनपछि बुद्धि, मनलाई नियन्त्रण गर्ने काम बुद्धिले गर्छ। त्यो पनि सूक्ष्म शरीरभित्र पर्छ। अनि त्योभन्दा पर अहङ्कार, अहङ्कार भनेको म भन्ने भाव, अभिमान भने होइन। तपाईँ यहाँ पुराण।
शिव आउन लिन तिम्रो धाम आउने बाटो मैले चिनिन, ओ तिम्रो धाम आउने बाटो मैले चिनिन। पार छ जय पार छ हाम्रो भोले बाबाको महिमा पार छ, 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 हाम्रो भोले बाबाको महिमा पार छ।
किन गर्नुभयो, के हुनुभयो भनेको खण्डमा भद्रायु परीक्षा गर्नुभयो। एकपटकको खण्डमा के भयो त भन्दा साम्ब सदाशिवजीको अनुग्रहले
हेर्न सक्नुहुन्छ कलश, सम्पूर्ण कलशहरू यहाँ राखेको छ।
अति पराक्रमी बनेका थिए, अत्यन्तै शक्तिशाली बनेका थिए।
यस पशुपति मनोकामना पूर्ति
तेजो वृद्धि, ज्ञानको वृद्धि, त्यसै गरेर शक्तिको अभिवृद्धि भएका राजा भद्रायु हुनुहुन्थ्यो।
विराट महायज्ञ हो यो।
भद्रायु राजाकी पत्नी थिइन् कृतिमालिनी।
यो महायज्ञ चलिरहेको छ अहिले पशुपतिनाथमा। हेर्न सक्नुहुन्छ यो कलश, पुरै कलशै कलशहरू।
उनै कृतिमालिनी अत्यन्तै असल थिइन्। राजा रानी एकपटकको समयमा के गर्न लागेका थिए र
नमः शिवाय।
पनि छ यहाँ, हेर्न सक्नुहुन्छ। प्रतीक्षालय छ यहाँ चाहिँ सबै भक्तजनहरू हरेक हरेक विभिन्न संस्थाको बसिसक्नु भएको छ।
हरे शिव आउन लिन तिम्रो धाम आउने बाटो मैले चिनिन। शिव आउन लिन तिम्रो धाम आउने बाटो मैले चिनिन। तिम्रो
यही नै हाम्रो नीति हो। यसै गरेर नीति अनुसार भगवानप्रति नै हामी समर्पित हुनुपर्छ। भगवान नै हाम्रो के हुनुहुन्छ त भन्दा अस्तित्व हुनुहुन्छ। भगवानमै हामी अडिग छौँ, चराचर जगत उहाँमै अडिग छ। त्यस कारणले उहाँमै हामी के हुनु
यो चाहिँ पशुपति मनोकामना मूर्ति र सङ्कट मोचन विराट ज्ञान महायज्ञ 2082 को यो अवसरमा चाहिँ हेर्न सक्नुहुन्छ।
र आउनुहोस् अहिलेका लागि भने भारतबाट हाम्रो पाल्नुभएका कलाकारज्यूहरू, जसको बारेमा मैले धेरै पटक प्रशंसा गरिसकेको छु, आदरणीय पूज्य कालिदास बाबाज्यू, पूज्य व्यासासीन वाचन प्रवीण पण्डित श्री दिनबन्धु पोखरेल गुरुदेव, त्यसै गरी हाम्रो विशेष आमन्त्रित व्यक्तित्वहरूको स्वागतार्थ र अत्यन्त आदरणीय हाम्रो कलाकारज्यूहरू र उहाँहरूको विशेष प्रस्तुति यति बेला माननीय जयबहादुर चन्दज्यू पनि हुनुहुन्छ।
यहाँ पूजाको मूर्ति लगाएको छ। त्यसै गरेर चाहिँ यो 1 करोड 50 लाखको चाहिँ शिवलिङ्गको पनि यहाँ सबैभन्दा विश्वको सबैभन्दा ठुलो शिवलिङ्ग रुद्राक्षद्वारा बनाइएको छ। 1 करोड 50 लाख रुद्राक्षका दाना मिलेर बनाएको चाहिँ यो शिवलिङ्ग सबैले दर्शन गर्नुहोला।
उहाँहरूकै स्वागतका निम्ति स्वागत।
भनेको केलाई हो त भन्दा हामी चेतनशील प्राणी हो र ज्ञान प्रवाह गर्नु अर्कोलाई पनि ज्ञान दिनु, सबैमा चेतनाको भाव प्रवाह गर्नको लागि।
हेर्न सक्नुहुन्छ यो कलश हो, यो चाहिँ कलश पुरै कलशै कलश छ यहाँ। यो पशुपति महायज्ञ कोटी होममा चाहिँ कलशै कलशको यात्रा गरेको छ।
त्यसै गरेर यहाँ बताउनु भयो साम्ब सदाशिवजीले विभिन्न भोले बाबाका लीलाहरू अन्तर्गत विभिन्न लीला, विभिन्न कथा, विभिन्न भगवानका गाथाहरू सुनाउँदै जाने क्रममा भगवानले विभिन्न लीला गर्दै गयो।
हेर्न सक्नुहुन्छ कलशै कलश, हेर्न सक्नुहुन्छ कलशै कलश।
विचरण गरिरहेको बेलामा साम्ब सदाशिवजीले यिनको परीक्षा लिन्छु।
दान राहु केतु शनि
अब मैले वरदान दिएको अब के छ यिनको हेर्नु परेन हो। तपाईँहरूले पनि दान गरिसकेपछि गएर हेर्नुहोस् आश्रममा।
हरे शिव आउन लिन तिम्रै नाम गाउँदै गाउँदै बस्नु धाम आउने बाटो मैले चिनिन। शिव आउन लिन। साम्ब सदा शङ्कर भगवानको जय हो। शिव आउन लिन तिम्रो धाम आउने बाटो, तिम्रो धाम आउने बाटो मैले चिनिन। अरे तिम्रो धाम आउने बाटो मैले चिनिन।
हार्दिक हार्दिक सम्मान छ। यो मिठो हरिकीर्तन।
जसले गर्छ तन मनले बाबाको पूजा, दुःख सबै नाश हुन्छ पाप हुन्छ धोजा, दुःख सबै नाश हुन्छ पाप हुन्छ धोजा। हाम्रो भोले, हाम्रो भोले, अरे हाम्रो भोले, हाम्रो भोले, अरे हाम्रो भोले बाबाको महिमा अपार, दया अपार छ, महिमा अपार छ, दया अपार छ। हाम्रो भोले बाबाको महिमा अपार छ, हाम्रो भोले बाबाको महिमा अपार छ। अरे बाबाको कम्मरमा बाघैको छाला, बाबाको कम्मरमा बाघैको छाला, गलामा सुशोभित नागैको माला, गलामा सुशोभित नागैको माला। हाम्रो भोले, हाम्रो भोले, अरे हाम्रो भोले, हाम्रो भोले, अरे हाम्रो भोले बाबाको।
यो चाहिँ पशुपति नाथको चाहिँ महायज्ञ रहेको छ। यो पशुपतिनाथको दर्शन गर्न सक्नुहुनेछ हजुरहरू। त्यसै गरेर यो मानव सेवा फाउन्डेसनले आयोजना गरेको महायज्ञ चाहिँ धन्यवाद छ, आउनुहोला, स्वागत छ हजुरहरूलाई। यहाँ मानव सेवा फाउन्डेसनको पनि प्रवचन सुनेर हजुर जान सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यो पशुपतिनाथ दर्शनका लागि दर्शनार्थीहरू अन्तर्राष्ट्रिय स्तरबाटै आउनुभएको छ र धेरैजसो अन्तर्राष्ट्रिय स्तरबाट इन्डिया, भारत, त्यसै गरेर बङ्गलादेश, पाकिस्तान, विभिन्न अरू देशहरूबाट पनि विदेशबाट पनि आउनुभएको छ। हेर्न सक्नुहुन्छ हजुरले चाहिँ यहाँ यो विश्वको सबैभन्दा ठुलो रुद्राक्षको शिवलिङ्ग बनाएको छ। 1 करोड 50 लाख रुद्राक्षको चाहिँ दानाबाट बनाएको हेर्न सक्नुहुन्छ। म हजुरलाई यसको पनि दृश्य देखाउनेछु। यो हेर्न सक्नु।
पार्किङमा रोक्नुभयो, यहाँ स्कुटी रोक्नुभयो, मोटरसाइकल रोक्नुभयो, यहाँबाट जानुहुन्छ अनि आफ्नै स्कुटी मोटरसाइकल या गाडी टिपेर जानुहुन्छ घर। किन भने त्यो गाडीसँग तपाईँको सम्बन्ध जोडिएको छ, अहङ्कारको सम्बन्ध, त्यो मेरो हो भन्ने भाव छ। छोरा मेरो हो, छोरी मेरो हो, परिवार मेरो हो, बन्धुवर्ग आदि मेरो हो। अनि मलाई कसैले आत्मसम्मानमा ठेस पुग्ने काम कसैले बोल्यो भने अहङ्कार, त्यो अहङ्कार जाग्छ र म चाहिँ ए मलाई यसो भन्ने, म रिसाइहाल्छु। ध्यान दिएर सुन्नुहोला।
हरि भनन हरि भनन छैनन् हरि वनमा सम्झ मनमा। हरि भनन हरि भनन छैनन् हरि वनमा सम्झ मनमा। जय जय हो राधे।
विज्ञानको बारेमा अत्यन्त गम्भीर ज्ञान दिलाउँदै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
जय बोलो श्रीमद् भागवत महापुराण को
जय हो। बोले राधा कृष्ण भगवान को, भक्तवत्सल भगवान को, आनन्द कन्द भगवान को जय होस्।
जय जय हो, जय जय हो, जय।
सबै सबैजना सम्पूर्ण श्रद्धालु भक्तजन लगायत समस्त धर्म अनुरागी मन, हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू लगायत सम्पूर्ण भक्त सज्जनहरू, हामी कसैले गन्दैनन्, कमाएपछि पुग्यो कसैले भन्दैनन्, कमाउँदा जिन्दगी यसै बिति जान्छ तर कमाएर अमर कोही बन्दैनन्। त्यसैले जीवनमा सज्जन हामीले जे जति प्राप्ति गरे पनि, जे जति कमाए पनि, जे जति ग्रहण गरे पनि अमर हामी हुँदैनौँ। यो संसारमा हामी आइसके पछाडि जानुपर्छ। जसरी फुल फुलेपछि ओइलिनुपर्छ निश्चित छ, हिमालमा हिउँ परेपछि पग्लनुपर्छ निश्चित छ, अनि मान्छे जन्मेपछि मर्नुपर्छ निश्चित छ। त्यसैले हामीले मर्नुभन्दा पहिला गर्ने कर्म नै अमर हुने हो। अहिले हामीले गरिरहेको यो कर्म अमरत्व धारण गर्ने कर्म हो, सशरीर होइन, नाम अमर हुने कर्म हो। त्यसैले जन्मेपछि जिन्दगीमा दान गर्नुपर्छ। राजा होस् या सुकुम्बासी सबलाई मर्नुपर्छ।
यदि मृत्यु पर्यन्त पनि नाम अमर बनाउने हो भने यस्तै सत्पात्रमा दान गर्नुपर्छ। आउनुस्, सबै सहयोगी हातहरू अगाडि बढाइदिनुहोला। सबैले सेवामयी भावका साथमा सत्कर्म गर्नुहोला।